अत्यन्तै ठुलो आशीर्वाद दिनुभएको छ पूर्णबहादुर श्रेष्ठ।
नमस्कार, म यज्ञराज श्रेष्ठ, मेरो च्यानल योगेश श्रेष्ठमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ म सुबाङबाट बसाइसरी झापा
त्यसै गरी आजको यस कार्यक्रमका
अलि उता बस्नु न।
आउनुभएका सुबाङका व्यक्तिहरूको एउटा जमघट पिकनिक भेला कार्यक्रममा
खेदोके खेदोके नेवार भनेर उहाँलाई चिन्जान्छ सबैले। उहाँको चिन्जान एउटा चिन्जान नै माइलो जेठो यो नै हाम्रो सबैभन्दा ठुलो पहिचान हो।
कार्यक्रम देखाउँदैछु र यो भिडियोलाई पूर्ण रूपमा हेरिदिनु होला, सेयर सब्सक्राइब पनि गरिदिनु होला।
त्यसो हुनाले यहाँहरूले उहाँलाई पनि सबैले
धन्यवाद छ।
यहाँहरू चाहिँ सबैजना सुबाङवासी हाम्रो आदरणीय हुनुहुन्छ।
सम्मान जनाइदिनु होला। त्यसै गरी यस कार्यक्रमको आजको प्रमुख रमाइलोपन गराउनुहुने आकर्षक बिन्दु नौमती बाजाको टिमलाई पनि म आसन ग्रहण गराउन चाहन्छु।
ल, हाम्रो नौमती टिम होइन त?
त्यसै गरी विष्णु नेपाललाई पनि उठिदिन अनुरोध गर्छु।
ल,
त्यसै गरी प्रमिला अधिकारी, जुन हाम्रो सुबाङको बुहारी बहिनी, जुन सीता काफ्लेको माइली बुहारी पनि कान्छी बुहारी पनि हुनुहुन्छ, हाम्रै सुबाङको गहना।
ए
त्यसै गरी कमला अधिकारी खनाल,
दाजु नमस्कार, चिन्नुभयो नि मलाई?
त्यसरी रेजिना घिमिरे, उहाँहरूको टिमले नौ सङ्ग्रौला जुन हाम्रो सुबाङ साथमै जानुभएको हो र हाल अहिले बिर्तामोड 9-10मा बसोबास गर्नुहुन्छ, उहाँहरूलाई पनि खादा लगाए।
ए, पाँचथर सुबाङ झापा एकता समाजद्वारा आयोजित बनभोज तथा पुनर्मिलन कार्यक्रम
ल प्रेमबहादुर सुबाङलाई मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
असाध्यै ठुलो जमघट छ। यो सबै हाम्रो सुबाङवासी
त्यसै गरी
दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ
आसन ग्रहणका क्रमलाई म थोरै समय अगाडि बढाउन चाहन्छु। सकिन आँटेको छ, त्यत्रो दिक्क नमानिदिनु होला।
र हाम्रो बुबा चाहिँ
ल विष्णुमाया खरेल, वयोवृद्ध महिला विष्णुमाया खरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै हरिमाया उप्रेती, जुन हामी उहाँ गाउँमा चिन्ने थियौँ होइन, बैदार अन्तर्ने आमै भनेर पनि चिन्ने गर्थ्यौँ, त्यो पहिचान नै हाम्रो धेरैभन्दा धेरै ठुलो हो।
उहाँ सेडेसाललाई ए हुन्छ, म मिलाउँछु।
त्यस्तै विष्णुमाया भण्डारी,
यता हुनुहुन्छ हाम्रो दाजु।
मोहन सङ्ग्रौला, विष्णुमाया खनाल, उहाँहरूलाई एकपटक उठेर राष्ट्रिय गानमा सहभागी भइदिनु हुन पनि म सम्पूर्ण अनुरोध गर्दछु। उहाँ उठ्न सक्नुहुन्न होला। त्यसै गरी हाम्रो सुबाङको सबैभन्दा पहिला नेतृत्व गर्ने दिलीप सङ्ग्रौलाज्यूलाई म आएर ब्यानर पढेर उद्घाटन गरिदिनु हुनका लागि अनुरोध गर्दछु। लोकनाथ खनाल, आजको लोकनाथ खनालज्यूलाई पनि यो उद्घाटन कार्यक्रममा सहभागी भइदिनु अनुरोध गर्दछु। आजका प्रमुख अतिथि अलिक सक्षम नहुनु भएको हुनाले म दिलीप सङ्ग्रौलाज्यूलाई नै यो पढिदिनु हुन म अनुरोध गर्दछु।
हामी आयोजित बनभोज तथा पुनर्मिलन कार्यक्रम मिति 2081 11 7 गते बुधबार, स्थान सालबारी झिल। धन्यवाद सबैजना।
धन्यवाद बुवा।
कार्यक्रमको उद्घाटन भयो।
जननी जन्मभूमि स्वर्गदपि यस संस्थाका यस समाजका अध्यक्ष ओमक्त सेनाई, हरिप्रसाद ओझा र दिलीप कुमार सङ्ग्रौलाज्यूलाई उहाँ गएर उभिदिनको लागि म अनुरोध गर्दछु। उहाँले हामीलाई दिएको आशीर्वाद, 102 वर्षको नागरिकले हामीलाई दिएको आशीर्वादले नै यो संस्था अझ फुल्ने फल्ने विश्वास लिएका छौँ। हाम्रो यस्तो कार्यक्रममा उहाँको परिवारले दुःख गरेर भए पनि पहिचानको लागि अत्यन्तै सुधार होस्, सुस्वास्थ्यको कामना पनि गर्दछौँ।
आउँछ।
अनि दुईजना व्यक्तिहरूलाई हामी सम्मान गर्न लागेका छौँ। त्यसै गरी सुबाङ 5मा जन्म भई हाल मेची नगरपालिका धुलाबारी बसोबास गर्नुहुने आदरणीय बुबा जीवनाथ खनाल, जो 88 वर्षको हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मान गर्न लागिरहेका छौँ। उहाँ द्वय व्यक्तिहरूलाई खादा र सामान्य यसो भाडा जस्तो हामीले 1-1 हजार रुपियाँ पनि उहाँहरूलाई प्रदान गरेका छौँ। सबैलाई ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको हात हाम्रो शिरमा जहिले रहिरहोस्, हामी उहाँहरूले दिएको ज्ञानबाट नै सफल भइरहनेछौँ भन्ने आशा गर्दै उहाँहरूको स्वास्थ्य लाभको कामना पनि गर्दछौँ।
समाउनु भयो ए हो भनेको होइन, केही सामान गरेको।
उहाँको परिवारहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो, हामी बिचमा चिनजान गराइदिनु भयो। र धेरै कष्ट भएको छ, बिरामी पनि हुनुहुँरहेको छ। अघिदेखि नै उहाँ जान पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। त्यसो हुनाले हामीले उहाँलाई यहाँबाट बिदा पनि गर्न लागिरहेका छौँ र आज सम्मान हुने उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै क्रममा मैले सुबाङ निलगिरी माविमा अध्ययन गरेर जन्मस्थल भारपा भए पनि हामीलाई जहिले माया गरिरहने राजेन्द्र पन्थाकज्यूलाई अगाडि आएर, हाम्रो सुबाङको ज्वाइँ पनि हुनुहुन्छ उहाँ हाम्रै निलगिरी माविमा पढ्नुभएको थियो र अहिले आएर त यहाँ निकै ठुलो व्यक्ति बन्नुभएको छ। उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु र त्यसै साथसाथै उहाँलाई दुई शब्द राखिदिनु हुन पनि म अनुरोध गर्दछु। ज्वाइँ चेला भाना भान्जा सबै उपस्थित हुने महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि म यसै संस्थाका सदस्य पुष्पराज खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बनभोज तथा पुनर्मिलन कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्ष महोदय र आदरणीय अग्रज हस्तीहरू, साथै सुबाङ गाविसमा जन्म भई विभिन्न ठाउँमा विवाह भई जानुभए र त्यसै सिलसिलामा पुनः झापा जिल्लामै उहाँहरू चाहिँ झापा जिल्लैमा आउनुहुने हाम्रा चेलीबेटी दिदीबहिनीहरू र अन्य गाविसबाट हो, अन्य गाउँबाट चित्त गराउनु भने जस्तो उहाँकै चाहिँ प्रमुख आतिथ्यमै हाम्रो कार्यक्रम पनि जोडिन पुग्यो।
असाध्यै ठुलो जमघट छ। तपाईँहरू चाहिँ क्लासमेट सँगसँगै पढ्नुभयो?
त्यो संयोगले त्यसरी हुन गयो र उहाँकै कार्यको दिन हामीले सुबाङे सम्पूर्ण भेला भएर एकचोटि चिनजान परिचय नाचगान गर्दा भिन्नै रमाइलो।
ए ए ए ए।
यहाँहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
कार्य गराइदिनु हुन यस संस्थाका अध्यक्ष ओमभक्त सेनाज्यूलाई म आफ्नो भनाइ छोटो राखिदिनु हुनका लागि अनुरोध गर्दछु। कार्यक्रममाथिको प्रकाश मात्रै, उहाँको अरू कुरा नभइकन यो कार्यक्रमको प्रकाश पारिदिनु हुनका, मुख्य उद्देश्यहरू बताइदिनु हुनका लागि म उहाँलाई अनुरोध गर्दछु।
सञ्चालक मित्र, संस्थाका सचिव, आज हामी नाच्न गाउन खान चिन्जान गर्न धेरै समय छ, तर यो समय अत्यन्तै छोटो मात्रै हुन्छ। यो कार्यक्रम औपचारिक कार्यक्रम छोटो हुन्छ। यसकारण चाहिँ म 5 मिनटको समयमा चाहिँ धैर्य गरेर बसिदिनु हुनका लागि अनुरोध गर्दछु। सर्वप्रथम आज यहाँ उपस्थित हुनुभएका 102 वर्षका ज्येष्ठ बुबा पूर्णबहादुर श्रेष्ठ लगायत सुबाङ गाविस, सुबाङ साबिक सुबाङ गाविस अथवा ओरङफुङ पञ्चायत र मुक्तुरा पञ्चायतका देखि हालसम्म हिल्याङ भएसम्म सम्पूर्ण विभिन्न कालखण्डमा चाहिँ नेतृत्व गरेर त्यो सुबाङ गाविसलाई राजनीतिक नेतृत्वज्यूहरू, त्यो सुबाङ गाविस एउटा शैक्षिक संस्थाको हब बनाउने निलगिरी उच्च मावि, सिद्धेश्वरी प्रावि, एकचेपा मावि एकचेपा र सरस्वती मावि ओरङफुङ लगायत बगैँचा, तोक्रुम्बा, डाँडागाउँ प्रावि सम्पूर्ण विद्यालयबाट शिक्षण पेसामा संलग्न भई त्यो शिक्षक जस्तो पवित्र पेसामा संलग्न भएर आएर आजसम्म त्यो सुबाङलाई योगदान पुर्याउनु हुने आदरणीय मेरा आदरणीय गुरु शिक्षक महोदयहरू, उपस्थित मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई सुबाङको बारेमा मैले धेरै भन्नु पर्ने आवश्यकता पनि छैन, म बोल्दिनँ पनि। तर अब के भनेदेखि यो कार्यक्रम भनेको हामी धेरै वर्ष अघिदेखि हामी एक अर्का बिच अलि टाढा टाढा छौँ। आज हामीले हाम्रो नाम, थर, ठेगाना, सम्पर्क नम्बर, बसाइ आएको साल, हालको बसोबास, यी सबै कुराहरूलाई चाहिँ नि हाम्रा टिकाराम खनाललाई चाहिँ त्यहाँ राखेर हामीले यसलाई चाहिँ एउटा टेलिफोन डाइरेक्टरी एउटा निकाल्ने एउटा कार्यक्रम आयोजना गरेका छौँ। त्यसका लागि चाहिँ अब हामीले यो कार्यक्रमहरू एक अर्का बिच भएका अप्ठ्यारा गाह्रा सारा कुराहरूलाई चाहिँ नि एउटा उसमा राखेर टेलिफोन डाइरेक्टरी निकालेर तपाईँ हाम्रा दुःख सुख सद्भाव सबै कुराहरू गर्नका लागि एउटा कार्यक्रम बनाऊँ र हामी सबैले एउटा स्मारिका तयार गर्ने र हामी सुबाङ गाविसबाट यो ठाउँमा बसाइसराई आएपछि सिटामोल खान अथवा कुनै पनि नियमित औषधि खाने कुराहरूमा अभाव विभिन्न कारणले गर्दा त्यस्तो परिस्थिति छ भने हामीले एक अर्का बिचमा सहयोग, सद्भाव र समर्पण गरेर हामी एक अर्का बिच चाहिँ सहयोग गर्ने भावनाले यो पवित्र उद्देश्यले यो संस्था स्थापना भएको छ। यो स्थापना भएकामा सबै जनालाई चाहिँ हार्दिक स्वागत गर्दै हामीले अब यो भावी दिनहरूमा के कस्ता कार्यक्रम अगाडि बढाउने भन्ने यही बेलाले अघि राखोस् भन्दै म यो कार्यक्रम अत्यन्तै पवित्र उद्देश्यले राखिएको छ र यो कार्यक्रमले हामी सबैको आयुमा 5 वर्ष थपिन्छ, हामी बिचमा खुसी हाँसो र अनुहारमा झल्किन्छ। यही कुराकानी राख्दै म सम्पूर्ण उपस्थित छोरी चेली बेटी ज्वाइँ भान्जा भान्जी सबै माउली ससुराली सम्पूर्ण दिदीबहिनी नाति नातिना सबैलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई निरन्तर रूपमा सञ्चालन गरिने कुराहरू राख्दै म यो कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनका लागि फेरि म माइक्रोफोन आदरणीय हरि सरलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद।
सुभाङको कार्यक्रम भनिसकेपछि गोपाल ओली दाई हुनुहुन्छ, सबै हुनुहुन्छ। म नरेन्द्र सङ्ग्रौला, हाम्रा हेड सर नरेन्द्र सङ्ग्रौलालाई उच्च सम्मानका साथ एकचोटि तालीले स्वागत गर्न पनि म अनुरोध गर्न चाहन्छु। जो नरेन्द्र सरले हामी पढ्दै गर्दा म पढ्न त धेरै पाइनँ, तर उहाँले एकै मिनटमा ट्याक्क फोटो खिचेर 25 रुपियाँ दिएपछि फोटो दिइहाल्नुहुन्थ्यो। त्यो हो कि होइन? हो, त्यो नरेन्द्र सङ्ग्रौला आज फोटोग्राफमा हुनुहुन्छ, उच्च व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले म अरू केही गर्दिनँ। म अत्यन्त पोलिटिकलमा पनि अलि बिचमा रहेर नेपालको यातायात क्षेत्रमा काम गर्दैछु। आदरणीय पहिलाको केही फरक पर्दैन, पहिलाको कुरा गर्न आज हामी भेट भएका पूर्व प्रधान पञ्च आदरणीय व्यक्तित्व, साँच्चीकै सबैका अभिभावक प्रिय व्यक्तित्व हरिप्रसाद ओझाज्यूलाई पनि म सम्मानका साथ एकपटक म मामा भन्छु, हरि ओझाज्यूलाई सम्मान गर्न चाहन्छु। त्यसै गरेर यहाँ अत्यन्तै आदरणीय व्यक्तित्व अग्नि लामिछाने, नामै काफी छ, अग्नि लामिछानेज्यूको म नाम लिन चाहन्छु। त्यसै गरेर इतिहास पढाउने यसो कानमा ट्वाक्क हान्ने आदरणीय सुरेन्द्र सङ्ग्रौलाज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु। यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै गरेर के भन्छ गङ्गा सेनाई हाम्रो आदरणीय सर, आज मलाई लाग्छ हामी स्कुलमा छौँ, आज हामी लाग्छ हामी निलगिरी स्कुलमै हामी बसिरहेका छौँ कि जस्ता लाग्छौँ। तिनैका विद्यार्थी जे जे जति जति पढ्यौँ, जे जे जति जति पढ्यौँ, तर हामी निलगिरीका उत्पादन हुन् भनेर म सरोज चितौलाले भन्ने र ओम भक्त सेनाई लगायत सम्पूर्ण कार्य समिति पदाधिकारीहरू, पुष्प दाई, आदरणीय दाई पुष्प ओझा, टिका ओझा लगायत हरि भाइ र यो टेलिभिजन खिचिरहेको हाम्रा विष्णु भण्डारी सर, उहाँले पनि प्याट्ट पिट्नुहुन्थ्यो, तर त्यो पिटेको आज कति राम्रो लागेको छ। उहाँले यति नगरेको भए आज हामी यो ठाउँमा हुने थिएनौँ। उहाँको छोरा यहाँ चाहिँ सूर्योदय टेलिभिजनमा हुनुहुँदछ, उहाँ भाइलाई पनि सम्झन चाहन्छु। त्यस कारणले सबैको नाम लिन सक्दिनँ म, माफ गर्नुहोला। यो कार्यक्रम ड्यासमा आसीन हुनुभएका विशिष्ट, त्यसमा पनि आजका श्रेष्ठ बुबा, आदरणीय बुबा, उहाँको पनि आशीर्वाद लिएर हामी सबै आज यो सालगारीको के भन्छ यो झिलमा यो पिकनिकको ओटमा बसेर हामीले ठुलो आशीर्वाद दिनु। उहाँ लगायत सबै आमाहरू, सबै माइजूहरू, सबै मामाहरू, सबै हजुरबुबाहरू, सबै र यहाँ पछिल्लो आएका जेनेरेसनहरू, म 38 वर्षमा, म 42 सालमा हिँड्दा 42 सालमा जन्मिएको मान्छे आज 37-38 वर्षको पुग्नु भएको मानिस छ। थुप्रै शिक्षक हुनुभयो, कोही खेलाडी हुनुभयो, कोही के हुनुभयो। म सरोज चितौला यातायात क्षेत्रमा 4500 सालदेखि आज 82 सालमा 36 वर्ष नेपालको यातायात क्षेत्रमा अनवरत रूपमा काम गरिरहेको छु। तर नेपालको यातायात क्षेत्र सुधार्न सकेका छैनौँ। नेपालको मूल नीति राजनीति हो, राजनीति शुद्धिकरण भएको छैन। त्यो कारणले पनि सबै पेसा व्यवसाय सबै तपाईँ हामीहरूको भद्रगोल छ। हामी कामना गरौँ 102 वर्षका बुबालाई साँची राखेर यो मुलुकका राजनीति गरिरहेका सबै राजनीतिक कर्मीहरूले यो देश सुधार दिनुहोस्, राम्रो पारिदिनुहोस् भन्न पनि चाहन्छु। यति कुरा मैले यो अवसरमा राखेँ। यति गर्दै जाँदा यो समाजको लागि, यो समाजले आज जुन ढङ्गबाट मान्छे उतारेको छ, यो उतारेको निरन्तर रूपमा यो रहिरहोस्, यो निरन्तर रूपमा रहोस् र यो कायम रहोस्, यसले उच्च रूपमा ल्याओस्। आज वास्तवमै म कहाँ चाहिँ पाडारेमा छु कि जेबालेमा छु कि सोतीमा छु कि माथि घाक्तेमा पो छु कि निलगिरी स्कुलमै पो छु कि एकचेपामा पो छु कि अप्ठ्यारैमा छु कि आरुबटे तलमाथि सिमलेमा छु कि कता छु, जेबालेमा छु, पाडारे, म तिमी सबै ठाउँको नाम उच्च गरेँ। मुक्तुरा टुनीबटे सबै ठाउँको हिटीको कुरा गरेँ। यो मेरो मन छोएको छ, प्रत्येक तपाईँहरूको मन छोएको छ। परिचय गर्दै हुनुहुन्छ, कति वर्षमा को भेटेको छ, भेट्दा भेट्दै परिचय गर्दै चिन्न नसक्ने अवस्था आएको छ। त्यस कारणले म यहाँ मेरो फोटो खिचिरहनु भएको छ सुजन शिवाकोटी थर्पुको भाइ, ट्याक्कै हेर्दा काठमाडौँमा बालेनतालको देखिनुहुन्छ, यसो उठिदिनु त भाइ। संसारैमा हस्पिटल छ, हस्पिटल हाम्रो शङ्कर हस्पिटलको उहाँ चाहिँ प्रमुख हो। अहिले हेर्नुहोस् कति युवा, जोसिलो युवा होइन। मेरी बहिनी यहाँ, यो बहिनी यहाँ कार्य समितिको सदस्य भएकी रहेछन्, यो बहिनीलाई पनि म उठ्दिनँ। मेरो बसपारमा घर छ, उनको पनि त्यहीँ सीता रहन पाइले। हेर्नुहोस् त कति राम्रा राम्रा मान्छे उत्पादन सुबाङले गरो, निलगिरीले गरो, सबै ठाउँ पाँचथरले गरो, सबै ठाउँले गरो। म यति कुरा राखेँ। धेरै समय वास्तवमै टाइट छ, मेरो 2 बजेको प्लेन छ। मैले यहाँ जे गरेँ आज गरेँ र उहाँले के भन्छ, उहाँ के भन्छ सुजन शिवाकोटीले हरेक किसिमका टेस्ट गर्दा 25% घोषणा गरिदिनु दाइ। हाम्रा सुबाङका सबै इष्टमित्रहरूलाई 25% मेरो तर्फबाट छुटै भन्नुभएको छ। सुजन फेरि उठिदिनु। सुजनले पहिलाको शङ्कर, शनिचरीको शङ्कर हस्पिटल फेमस हस्पिटल हो, उहाँ राम्रो गरिदिनुहुन्छ। 25% रोग बिरामी नहोस्, रोगै नलागोस्, रोग लाग्यो भने मैले छुट दिन्छु भनेर उहाँले भन्नु। यति कुरा राखेँ। नाच्नु छ ऊ र पञ्चेबाजा बजाउने असाध्यै सांस्कृतिक ढुकढुकीहरू पञ्चेबाजाका पारखी आदरणीय हामी सबै पारखी हौँ। आज सुबाङको झल्को आएको छ। हामी चाहिँ सुबाङबाट ढुङ्गेलको बिहेमा म सिनाममा पुगेको थिएँ, पञ्चेबाजा बजाएर सिनाम हिँडेर गएका मान्छे हौँ। एक चेपारो चाहिँ के भन्छ भने त्यो के भन्छ के अरे त्यो के अरे भुँडी दुखुवा पहिला भन्थ्यौँ नि हामी, अप्ठ्यारै तल सिरुबारीमा गएर घाँस काट्थ्यौँ, भैँस काट्थ्यौँ। त्यस कारणले सालबोटेमा गएर घाँस काट्थ्यौँ। सालबोटे यो देशको एउटा भाग्य र भविष्य बोकेका प्रतिभाहरू यहाँ तपाईँ हामी छौँ। हामी सामान्य मान्छे छैनौँ। आदरणीय अग्रजहरू तपाईँहरूले जन्म दिनुभयो, कर्म दिनुभयो, सबै कुरा सिकाउनु भयो, पठन पाठन गर्नुभयो। आजको डेटसम्म यो सालगारीमा आइपुग्दा 38 वर्षपछि यहाँ आइरहँदा कुनै पनि नराम्रो काम गरी राम्रो काम गरेर जे जे भए पनि यो मुख चेहरा देखाउँदै तपाईँ हामी सबैले काम गरेका छौँ। यति कुरा राखेँ र सम्पूर्ण यहाँ आदरणीय व्यक्तित्वहरू वा हाम्रो चाहिँ के भन्छ कुलामुनि भन्थ्यौँ के खनाल कुलामुनि बा भन्थ्यौँ हामीले, पहिलाको चाहिँ छुट्टै भन्थ्यौँ नि हामीले होइन, कुलामुनि भन्थ्यौँ, थरी भन्थ्यौँ, अनि मासतिर भन्थ्यौँ, परतिर भन्थ्यौँ, सालबोटे भन्थ्यौँ, के के भन्थ्यौँ, सबै भन्थ्यौँ नि। यो के भन्छ भने पाँचथर सुबाङ एकता समाजको उन्नति प्रगति, यसको प्राविधिक कानुनी पाटोहरू यहाँ अत्यन्त अधिवक्ता, वकिल, पत्रकार, शिक्षक सबै खालकामा यहाँ नपुगेको केही पनि छैन। ब्राह्मणदेखि पण्डितदेखि पत्रकारदेखि स्वास्थ्यदेखि कृषिदेखि खेतीदेखि आलु सबै हामी यहाँ छौँ। यसको लागि उन्नति प्रगतिको लागि म ओम दाईलाई कार्य समितिलाई विशेष अनुरोध गर्न चाहन्छु। 21 रु 21,000 यो संस्थाको लागि मैले दिने चाहिँ मेरो परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, मेरो सुबाङको तर्फबाट, निलगिरीको तर्फबाट, एक चेपा सबै ठाउँको तर्फबाट तल सुबाङ खोला, तमर खोलाको अहिले पनि याद आउँछ, त्यो नाउ चढेर पारी गएको पनि याद आउँछ। यति कुरा भने धेरै छ भन्छ। इन्द्र सङ्ग्रौलालाई पनि सम्झन चाहेँ। फेरि इन्द्रलाई टिकुले ट्याउ टिकुले ट्याउ भन्ने गीत गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, हामीलाई सिकाउनुहुन्थ्यो। त्यस कारणले यस्ता कुराहरू पनि धेरैका नाम छुटेका छन्। यति कुरा माफ गर्दै अन्त्यमा लिनै पर्ने नाम होचापुरका सङ्घदेखि लिएर सबैको म माथि ब्रिफिङ गरेर हिँडेको पनि मान्छे छु। हाम्रा चाहिँ सेडाई सानलाई नामै काफी छ, सेडाई सानलाईको सानलाईलाई पनि म सम्झन चाहेँ, सबैलाई सम्झन चाहेँ, सबैलाई धन्यवाद दिन चाहेँ।
सानलाई उठिदिनु।
मैले अनुरोध गर्न चाहन्छु, सुबाङको एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
सुबाङ निलगिरी पाँचथर एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
हामी सबै एक हौँ। धन्यवाद, नमस्कार।
दुईजना व्यक्तिहरू दिल्लीराम खनालज्यू र सरोज सिटौलाज्यूलाई म यहाँ अगाडि आएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र स्वर्गदपी गरिएसी पाँचथर सुबाङ झापा एकता समाज श्री पुण्यप्रसाद सिटौला सरोज, हाल काठमाडौँ। ताप्लेजुङ जिल्ला 8 फुलबारीमा पिता कृष्णप्रसाद सिटौला र माता कृष्णमाया सिटौलाको कोखबाट माइलो सुपुत्रको रूपमा विषम 2024 साल आश्विन 1 गते विश्वकर्मा पूजाको दिन जन्मनुभई बसाइँ सर्ने क्रममा पाँचथर सुबाङ तथा झापाको कन्काई नगरपालिका हुँदै विषम 2045 सालदेखि काठमाडौँ टोखा नगरपालिका 6मा कर्मथलो बनाई यातायात व्यवसायको क्षेत्रमा रही देश र समाजलाई पुर्याउनु भएको योगदानको लागि यातायात व्यवसायीहरूको छाता सङ्गठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष जस्तो गरिमामय पदमा रही यातायात व्यवसायीहरूको हकहितको लागि अहोरात्र सेवामा समर्पित तपाईँ श्री पुण्यप्रसाद सिटौला सरोज सिटौला माइलाज्यूलाई हाम्रो यस व्यवसायको क्षेत्रमा अझै उन्नति प्रगति र यस संस्थाको उन्नति प्रगतिका लागि यहाँले खेल्नुभएको भूमिकालाई उच्च प्रगतिको कामनासहित यो सम्मानपत्र प्रदान गर्दछौँ। सबैलाई ताली बजाइदिनु हुनको लागि अनुरोध गर्दछु। ताली। उहाँले फेरि पनि हामीलाई यो संस्थालाई ठुलो ठुलो सहयोग गर्नु नै हुनेछ।
तन मन पढिदिनु हुनका लागि
पम्फा माया खनालको कोखबाट सुपुत्रको रूपमा विक्रम सम्वत 2019 साल असार 20 गतेका दिन जन्मनुभई निर्माण व्यवसायको क्षेत्रमा रही देश र समाजलाई पुर्याउनु भएको योगदानको लागि खनाल कन्स्ट्रक्सन प्रणालीका म्यानेजिङ डाइरेक्टर तपाईँ श्री डिलराम खनालज्यूलाई हाम्रो यस पाँचथर सुभाङ झापा एकता समाजको पुनर्मिलन तथा बनभोज कार्यक्रमको अवसर पारी तपाईँको दीर्घजीवन तथा सुस्वास्थ्यको निर्माण व्यवसायको क्षेत्रमा अझै उन्नति प्रगतिको कामनासहित यो सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष ओमभक्त सेनाई, उपाध्यक्ष भद्रकुमार लामिछाने, सचिव हरिप्रसाद सुवेदी, कोषाध्यक्ष टिकाराम खनाल र गर्दै म उद्योग व्यवसायी डिलीराम खनालज्यूलाई लिइदिनको लागि बिचमा आइदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद काशीनाथ सर। हस्तान्तरण कार्यक्रम भइरहेको छ र टीका लगाइदिनु हुन पनि सरोज दाई, दिल्ली दाईलाई टीका लगाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। उहाँले पनि यस संस्थालाई 20,500 र उहाँको सहित 21,500 रुपियाँ यस संस्थालाई उपलब्ध गराइदिनु भएको थियो।
सुबाङलाई सम्झिरहँदाखेरि म केटाकेटी हुँदाखेरि, म सानै बचपन हुँदाखेरि शिक्षाको क्षेत्रमा मलाई धेरै माया गरेर घचघच्याउने।
ल उहाँ हुनुहुन्छ हरिप्रसाद ओझा, जो तत्कालीन प्रधान पञ्च हुनुहुन्थ्यो भने हाम्रो बुवा चाहिँ वडा सदस्य हुनुहुन्थ्यो।
त्यसपछि यसलाई औपचारिक रूप दिएर अनि हामीहरू यो अगाडि बढ्ने कुरामा म यहाँहरू सल्लाहकार समितिको सदस्य पनि राख्नु भएको छ। म सल्लाहकार समितिको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिँदै आज अब धेरै बोल्ने कुरा त कति छन् कति, तर अब आज समयको पाबन्दीले कस्तो प्रेरणा, कस्तो भाग्य हाम्रो शुभकामना र आफ्नो क्षेत्रमा आफ्नो काममा प्रगति होस्, जागिर हुनेको बढुवा होस्, वृद्धहरूको आयु स्वास्थ्य रहोस्, महिलाहरूको उत्तरोत्तर प्रगति होस्, हाम्रा नौमती बाजा बजाउने पनि हाम्रै रहेछन्, कलाकारीहरूको हाम्रा मातृकाजीहरूको उन्नति होस्, हाम्रा सुखद जीवनहरू अब रहे भएको आयु बितेर जाउन् र यो संस्थाको पनि उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हुन्छ मात्र के नाङ्गा मुलुकमा धोबी गई पाउँछ काम के। मैले बोलेको कुरा तपाईँहरूले सुन्नु भएन भने अर्थ रहँदैन। त त्यसकारण यस कुराको पालना गर्दै यहाँहरूले मैले बोलेको दुई चार कुरा गम्भीरताका साथ लिइदिन म अनुरोध गर्दछु। र उता पर जो इष्टमित्र।
यस्तो औपचारिक कार्यक्रम गर्दै अन्तिममा आएर सबैजना पञ्चे बाजा तथा नौमती बाजाको धुनमा यसरी रमाइलो गर्दै र त्यहाँ बनाएका केही खानेकुराहरू खाँदै रमाइलो साथ हामी सुबाङवासीहरूको पहिलो भेला यसरी सम्पन्न भयो। र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला। हवस् त, धन्यवाद, नमस्कार।